हेलो गाइस, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ। अहिले म ट्राभल गर्दैछु पोखराको रोड। अब आधी घन्टादेखि एक घन्टाभित्र म पोखरा पुग्छु। पोखराको यो रोडहरू दायाँ बायाँले ठुलो बनाउँदैछ, 4 लेनको बनाउँदैछ अहिले रोडहरू। अब करिब करिब यो वर्षको अन्तिमतिर सक्छ होला। डुम्रेदेखिको यो पोखरासम्मको यो बाटोहरू यहाँहरू देख्न सक्नुहुनेछ र हिमाल पनि देख्न सक्नुहुन्छ, माछापुच्छ्रे हिमाल लगायत विभिन्न हिमालहरू देख्न सकिन्छ। र अहिले माछापुच्छ्रे हिमालमा खासै हिउँ छैन, कालो चट्टान मात्र देखिन्छ। हिउँ हेर्नको लागि यहाँहरू फागुन अन्तिम अथवा माघ अन्तिमतिर आउन सक्नुहुनेछ। यो रोडहरू यहाँहरूले देख्न सक्नुहुन्छ। यो बाटोबाट खिचेको हिमालको तस्बिरहरू, यो गाडीबाट लिएको यो भिडियो तस्बिरहरू यहाँहरूले देख्न सक्नुहुन्छ। दायाँ बायाँ दुवैतर्फ रोडहरू बनाउँदैछ। हिमालमा खासै हिउँ छैन अहिले, त्यसैले हिउँ हेर्नको लागि यहाँहरू फागुन पुस माघ फागुनतिर आउन सक्नुहुन्छ। बिहान चाहिँ राम्रोसँग माछापुच्छ्रे देखिँदैन, तर अहिले माछापुच्छ्रेमा हिउँ छैन, कालो चट्टान मात्र देखिन्छ। र माछापुच्छ्रेका छेउछाउमा चाहिँ जस हिउँहरू छ अलिअलि, जति हुनुपर्ने हिउँ त्यति छैन। त्यसैले यो दृश्य कैद गरेर मैले यहाँहरूलाई देखाइरहेको छु। पोखराको बाटो दायाँ बायाँ अहिले पिच हुँदैछ, ठुलो बनाउँदैछ रोड 4 लेनको। अहिले माछापुच्छ्रे हिमाल पनि देख्न सक्नुहुनेछ। यो अव्यवस्थित छ सहरहरू पनि। तर सहर पोखराको एकदम हरियाली छ, सुन्दर छ, सफा छ। माछापुच्छ्रे हिमाल देख्न सक्नुहुन्छ यहाँहरूले अहिले। र हिउँ नभएकोले मधुरो देखिन्छ चट्टान मात्र।
यो अब हामी पोखरा पुग्न पुग्न लागेका छौँ। अब केही बेरमा हामी पोखरा पुगिन्छ। देख्न सकिन्छ माछापुच्छ्रे हिमाल। माछापुच्छ्रे हिमालमा हिउँ छैन, त्यसैले कालो चट्टान मात्र देखिन्छ। अहिले दायाँ बायाँ रोडहरू पिच हुने क्रम जारी छ।